ओहो, ल हेर्नुहोस्, कैलालीमा अचम्मको घटना। सशस्त्र प्रहरीका हवलदार अर्काको श्रीमतीसँग मध्यराति रङ्गे हात भेटिसकेपछि गाउँलेहरूले यसरी दुईजनालाई नै बाँधेर राखेर बिहान उज्यालो भइसकेपछि वडाका जनप्रतिनिधिहरू सबै बसेर छलफल गरेर अब के के गरे, कहाँ कहाँ कानुन कारबाही के के हुन्छ त्यो आफ्नो ठाउँमा छ। तर मेन कुरा के हो भने राष्ट्र सेवक एउटा प्रहरीको हवलदार जस्तो मान्छे यसरी अर्काको श्रीमतीसँग गएर सुत्दाखेरि आफ्नो इज्जत के होला, देशको सेवा गर्न बसेको मान्छे भोलि देशको के होला भन्ने कुरा त बुझ्नु पर्यो नि त। एउटा त्यस्तो केटीमा भुल्ने होइन क्या। देशलाई युवा चाहिएको छ, युवालाई युवती चाहिएको छ भनेर उखान हाल्छ, नमन्दै त्यस्तै भइरहेको छ। अब अहिले विभिन्न काण्डहरूमा राष्ट्र सेवकहरू मुछिएका छन् पछिल्लो समय, तर अहिले आएर पनि यस्तो भइरहेको छ। अब राम्रो गरे कि स्थानीयहरूले बाँधेर मात्रै राखे, खुकुरी ल्याएर टुक्रा टुक्रा पारिदिएको भए अहिले के हुन्थ्यो? ज्यान पनि जाने थियो। जहाँ अब एकछिनको मजाले जिन्दगी बर्बाद हुन्थ्यो कि हुन्थेन? यता आफ्नो घर परिवारको बेइज्जत, आखिर दुईजना विवाहित पनि रहेछन् फेरि। ल हेर्नुहोस् त, अचम्मै भएन त। अब श्रीमतीको उता परिवारले थाहा पाए, अब यता सशस्त्र प्रहरीको परिवारले थाहा पाए, परिवारमा अब भोलि कुटाकुट हुन्छ, तछाड मछाड हुन्छ, रिसारिस हुन्छ, अब त्यहाँ फेरि अरू कुरा उठ्छ, अनेक हुन्छ नि त। यो भनेको घरायसी झगडा हो कि यसमा चाहिँ बस्नुपर्छ है। अब राष्ट्रका सेवकहरू नै राष्ट्रको सेवा नगरिकन उता एकजना आइमाईको पछि लाग्ने हो, अर्काको श्रीमतीको पछि लाग्ने हो भने त जिन्दगी बर्बाद भएन त।